दोस्रो हाफ सुरु भइसकेको छ है।
अझै घोसेरै छोरो यार बल त यार।
दोस्रो हाफको खेल।
ला दिएको पास ट्याक्कै कोही बगै छैन त। ल यार मजा दिने भनेको पछि हान्नु पर्छ।
ओहो, अनलक्की अनलक्की अनलक्की। बढायो।
निकाल सही निकालेको हो भ्या।
लङ सुट अलि धेरै भयो है।
ठिक्क मान्छे बराबर दौड।
तातेको छ पुलिस भर्सेस सुधार केन्द्रको यो खेल। थोरै आयो, पर्फेक्ट गोल हुन सक्थ्यो यदि सही ठाउँमा लागेको भए। ब्याड लक भइरहेछ है, दुवै टिमको एट्याक राम्रो भइरहेछ तर लक्की कोही पनि साबित हुन सकिरहेन।
काली खेल्दो रहेछ यार, राम्रो खेल्दो रहेछ काले। ल फ्री किक पायो ल।
काले, ओ हो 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 हो, यहाँनिर चाहिँ हल्का फलको अवस्था। येल्लो कार्ड निकाल्दै हुनुहुन्छ मेबी।
कार्ड नपाए पनि उ गर्छ, कार्ड नदिएला फ्री किक दिन्छ।
कार्ड चाहिँ नपाउनु जस्तो छ किनभने तर
हेर बिचरालाई कालो थियो यार, झन् कालो बनायो यार।
फ्री किकको कस्तो फाइदा उठाउँछ कि उठाउँदैन यहाँ सुधार केन्द्रले हेर्न बाँकी नै छ। Nice nice play.
पागल किसिमले दिने हो कि बल, अब त कामै छैन, अब यसरी नै हान्ने हो क्या। पहाडी खेलाडी त बल कामै छैन। अब यस्तै नै दिने हो बल त अगाडि मिलाएर।
आयो पाएको छ बिचरा।
ओहो,
हेर समातेको।
विदेशी खेलाडी हेरौँ है कस्तो सुट हान्छ भन्ने कुरा हो।
गोल हान्दै माटकी, तर राम्रो ट्राई हो ल।
ए बा, बबाल बबाल हो यार, बबाल हान्यो हेर।
गोल ओ निशान्त वर चढ्नु है, गोल हुन्छ।
अनलक्की अनलक्की ट्राई खतरा खतरा भइरहेको छ, जियोस् ढुकढुकी बढाउने खालको ट्राई भइरहेको छ दुवैतर्फबाट।
त्यसैले गोल हान्दैन भन्ने यार।
कर्नर पाएको छ चान्स, हेरौँ है के गर्छ अब। इजी क्लियर डिपिओ बागलुङबाट।
ए त्यसले भेट्दै भेट्दै चालेले भेटिसकेको यार बिस्तारै।
खेल चाहिँ खत्रै भइरहेको तर गोल चाहिँ कसैको भइरहेन भन्ने कुरा हो। राम्रो पास, राम्रो पास, हो निकाल्यो है, निकाल्यो है, निकाल्यो है, निकाल्यो है, यो हो गोल छिराइदियो यार। रोचक गोल, रोचक रोचक गोल यार, अनौठो गोल।
बल दिन्न अगाडि हो क्या।
यहाँनिर खुसी देखिन्छन् सुधार केन्द्रका खेलाडीहरू भने यति बेला डिपिओ बागलुङलाई निराशा हात परेको छ।
भर्खरै बागलुङ दोस्रो संस्करणको डिफेन्डिङ च्याम्पियन बागलुङ सुधार केन्द्र योपालि पनि निकै नै बलियो प्रतिद्वन्द्वी देखिन्छ भने जिल्ला प्रहरी कार्यालय मर्स्याङ्दीको।
ल ल ल कालेले भेटा यार, छोडिदियो।
बढाइदियो नि प्रेसर। डिपिओ बागलुङको प्रेसर यति बेला आएछ र चान्स पनि मिलिरहेको छ, नमिलेको होइन।
छेकिदियो त 7 नम्बर। हो त फेरि, हो त फेरि। यिनीहरूले एक्टिङ गरे अनुसारले थपिदिनै पर्छ। गोल त हुई पुऱ्याइन्छ, गोल त हुई पुऱ्याइन्छ।
पल्टेको पल्टै गरे है यहाँ त।
कहाँ हान्ने हो? बेला हानिदिइहाल्यो, एकजना कम भयो त लङ्गेटा आएको गोल।
सुधार केन्द्रको यो कर्नर।
कानेले थप्यो क्या हो, थप्यो क्या हो?
धन्न धन्न अर्को गोल पनि थपिसकेको यार।
सुधार केन्द्रको गोल तर परलेले खानै गर्छ, यो टिम त मजाको खेल्ने छ
ब्याड लक नै भयो यो।
त बिगार्ने टिम।
खतरा ट्राई भयो हाम्रो विदेशी खेलाडीले चाहिँ।
पुलिसको धामादर्श एक बराबरी गरेर खेललाई कम्पिटिसनमा प्रतिस्पर्धामा लैजाने, तर यहाँ मौका नै दिइरहेको छैन।
ओ हान न। त्यहीँ फालिदिन्छ अहिले। अँ नाइस बल अहिले त।
ढलै फेरि यो यहाँ ढलै।
यहाँ ढले फेरि खेलाडी घाइते भएको अवस्था है।
अहिले फेरि हिँड्यो। त्यही बेला हान्दैन यार, त्यसै गोल यार। हामीलाई त रोमाञ्चक हुन्छ।
काले
गोल कता खेल्ने यार। ओ धेरै हान्छ। सेन्टरमा हालिदियो ल।
ओहो हो हो, यहाँ फेरि अर्को गोलको चान्स पो देखिँदैछ त।
फेरि गर्ने। कमिङ त राम्रो हो।
फेरि पनि कर्नर है।
6 मिनट समय थप गरिएको जानकारी गराउन।
हामी यिनीहरूलाई त भोलि केटाहरूले खेला खेलाउँछ नि त यिनीहरूलाई।
त्यस्तै हो।
रनिङमा पर अहिले लास्टै। ओए तँले गोल हान्दैन।
6 मिनटको चान्स पाएको छ यहाँ द्वितीय बाग्लुङले। हेरौँ के गर्छ। त्यो 6 मिनटलाई सही युटिलाइज गर्दै गोलमा परिणत गर्छ या हो विजय हुनुपर्छ, हेर्न बाँकी नै छ यहाँ।
नाइस ट्राई है, जस गोल भइसकेको हो।
कर्नर पायो ल, ल छिराइदियो अब कर्नर।
खतरा यार, खतरा सेभ गरिदियो यार, खतरा। दुई गोल पो छिराइदियो आखिरमा डिपिओले गर्ला भनेको त। 2-0ले जित्यो है बाग्लुङ सुधार केन्द्रले, सेमी फाइनलमा प्रवेश। विजय उपविजय दुवैलाई धन्यवाद र बधाई अनि सहानुभूति दुवै है। भोलि सेमी फाइनल खेल, पर्सि फाइनल खेल हुनेछ, सबैजना जोडिनु होला। हाइलाइट्स भिडियो मार्फत, सर्ट भिडियो मार्फत म तपाईँहरूलाई जोड्नेछु यहाँको खेलहरूलाई।